सो गाइज, बवाल तरिकामा मासु पाक्दैछ हैन। ए तेरो मेरो भन्नु नै के छ र मरिजानेमा। सो गाइज, मैले चाहिँ मासु पकाउनको लागि सानसानो कराई एकदम ठिक्कको लिएछु भनेपछि यता चाहिँ पानी उम्लिँदैछ। मैले एकजना खानेको हो, 2 गिलास पानी हालेछु ट्याक्क पकाएर बबाल तरिकामा खुवाइ हुन्छ गाइज आज छुट्टीमा। सो यही नै हो गाइज, म चाहिँ अब खानाहरू बनाउँछु टक्क हैन। सो गाउँको याद आइरहेको कि मैले योहरू बनाउँदाखेरि छुट्टीमा मलाई खासै निद्रा लाग्दैन, के भयो काममा त बरु काम गरिन्छ यताउति टाइम पनि गएको थाहा हुन्न। रुममा आयो छुट्टी भनेपछि त्यही भएर म बोरिङ हुन्छ, त्यही भएर के गर्छु के गर्छु यार म छुट्टी आटो पकाउँदैछु गाउँले स्टाइलमा गाइज हैन। मैले परेलो परेलो अलिक गिलो गिलो बनाएर खान्छु। यो चाहिँ टक्क नेपाली स्टाइलकै आज चाहिँ आटो खानु मन लाग्यो। यता चाहिँ मासु पाक्दैछ, मासु यता चाहिँ आटो दुई मुठी हालेको, यसले चाहिँ भइसक्यो त यार। सो गाइज, बवाल तरिकामा मासु पाक्दैछ हैन, पुरा मासु पाक्दैछ। अनि यता चाहिँ मेरो लागि आटो पनि पाक्दैछ। जेठो निनिसेमा कोङ्गु सेमा सोइली जमानी मुन्टु भुकेरी कुरिया प्रोप्रे।
Full power, joke tayari toke modern.
So guys, यहाँ चाहिँ पहिलो बिल्डिङहरूमा मैले काम गर्ने मलहरू बनाउने बेलामा सब इन्डियनवालाहरू आएको थिए, कोही कोहीले चाहिँ आटो पनि खान्थे भन्दैछ। मोबाइल तरिकामा पाक्दैछ मासु। सो गाइज, फाइनल चाहिँ आटोहरू पकाएर साइड लगाइसकेँ। अब मासुहरू पनि पाक्न रेडी भइसकेको छ। अनि साइडमा चाहिँ यहाँको लोकलहरूले के खान्छन् चिया जस्तो भनेर म तपाईँहरूलाई भिडियोमा देखाउँछु है। उम्लिँदै गरेको चाहिँ पानीमा लेमन होइन, लेमन अनि जिन्जरहरू हालेर यिनीहरूले पानीमा यसरी उमाल्छन्। अनि लास्टमा चाहिँ स्टिम गरेर पिउछन्, अलिकति सुगर राखेर चिनी राखेर होइन। सो यो पियो भने चाहिँ तपाईँहरूको खाना पचन गर्ने, ढाडहरू दुखेको ठिक हुने भनेर यिनीहरूले भन्छन्। यहाँको बासिन्दाहरूले यस्तो पिउँदो रहेछन्। मैले पनि पिएको छु, राम्रै हुन्छ, मलाई पनि मन पर्यो यो चिज। अनि मासु चाहिँ फाइनली पाक्नु पाक्नु रेडी भइसक्यो गाइज है, सेम नेपाली स्टाइलमा हो। सो गाइज, मैले चाहिँ होइन खानाहरू खाएर सुत्छु, अहिले उठेर फेरि खाना बनाउँछु, ग्रेभीहरू भनेर भनेको थिएँ। र मलाई बिस्तारै अलिकति झ्याउ लागेको गाइज होइन, बनाइदिन्छु सबै होइन। अहिले राति गरम गरिहाल्छ, त्यही पनि अब म त्यही भनेर अहिले अन्डा ग्रेभी बनाउँदैछु, अन्डाहरू फ्राई गर्दैछु गाइज मैले होइन। त्यो लागि इन्ग्रिडियन्ट्सहरू यता छ, सो मैले चाहिँ बनाउँछु होइन। त्यही नै गाइज, परदेशी जिन्दगी होइन, गाह्रो त गाह्रो नै छ।
गाह्रो त अब त्यस्तै हो, अब परिवारभन्दा टाढा बस्दाखेरि गाह्रो सबैलाई हुन्छ कोही। सो गाइस यतातिर बेलाहरू पनि डुब्दै रहेछन् होइन, एकछिन बादल आउँछ एकछिन जान्छ, यहाँ चाहिँ यस्तै भइरह। अन्डा ग्रेभीको लागि प्याजहरू भुट्दैछु भनेपछि हाम्रो जेठो साहबले चपाती बनाउँछ। ट्याक्कै यता भुट्दैछु मैले, ट्याक्क फेरि यता घिउहरू पनि चपातीमा लाउनै पर्यो। यही नै हो गाइस परदेशी जिन्दगी, के गर्नु यार। ट्याक्क मैले फेरि अब यसमा घिउ लाउँछु, सकिगयो गाइस होइन। भर्खर भर्खर मैले यता तिउनहरू पकाउँदैछु, तर पनि बादलहरू बबाल तरिकामा आइसक्यो क्या, हावाहुरी पनि लागिसक्यो। अब त बारिसको सिजन हो, यस्तै नै हुन्छ। उतातिर बेला डुब्दैछन्, यताबाट उडाउँछन् अनि यतातिर डुब्छन् है। फाइनल गाइस मैले अन्डा ग्रेभी पनि बनाइहालेँ होइन, बबाल ढुवारे बबाल थिकनेस बनाइसकेँ। मैले यसलाई हल्का पातलो बनाउनु पर्ने हुन्छ। च्याक्क फ्राई गरेको अन्डा चाहिँ यसमा काटेर ट्याक्क राखिदिएपछि एक मसला तयारी होटेल स्टाइलमा गाइस, कोइलामा खाना बनाइन्छ नि हामीले फेरि यहाँ अफ्रिकामा। सो गाइज मैले फाइनली अन्डा ग्रेभीहरू पनि बनाएर रेडी राखिसकेँ। अब म फ्री भएँ। हेर्नु न गाइज, म ट्याक्क काम गर्दैछु होइन, एकैछिन एकैछिन भिडियोहरू बनाएको छु। बवाल तरिकामा बारिस पानी परिहाल्यो क्या गाइज होइन, बवाल तरिकामा पानी परिहाल्यो क्या। यस्तो छ अफ्रिकाको भ्यू। अब चाहिँ यस्तो बवाल तरिकामा पानी पर्छ गाइज। हाम्रो कुम्फु कराटे बडीगार्ड यस्तो बाहिरको भ्यू। सो फाइनल गाइज मैले चाहिँ आटोहरू अब निकाल्दैछु प्लेटमा होइन। मैले चाहिँ बिहान खाएँ, दिउँसो खाना खाएन, अहिले खाना खाँदैछु ट्याक्क होइन। यो भयो भनेपछि यो चाहिँ सबै हो, अन्डा तिनवटा, चिकनहरू होइन, सबै एकसाथमै। सो फाइनल गाइज म चाहिँ खानाहरू खाँदैछु ट्याक्क। आजको स्पेसल यहाँ चाहिँ गरम पानी छ, बाहिर एकदम पानी परिराख्यो, बल्ल खाना खाँदैछु होइन। सो यही नै हो।